Welcome back, this is Mister Bhushan. आजको भिडियोमा हामीले युट्युबको लागि थम्बनेल बनाउँदा कसरी बनाउने भनेर चाहिँ जान्नेछौँ। हामीले चाहिँ युट्युबमा गएर कुनै पनि भिडियो हेरिन्छ, किन हेरिन्छ त? पहिलो कुरो त त्यो भिडियोको टाइटल, दोस्रो कुरो आउँछ त्यो भिडियोको थम्बनेल। अब थम्बनेल चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीले चाहिँ कुनै पनि भिडियोको चाहिँ गएर थम्बनेल हेऱ्यौँ भने त्यो भिडियो कुन क्याटेगोरीमा पर्छ, त्यो भिडियो कुन टाइपको भिडियो, यो कुरो चाहिँ हामीले चाहिँ थम्बनेल हेरेर थाहा पाउन सक्छौँ। आजको भिडियोमा हामीले चाहिँ थम्बनेल बनाउने तरिका चाहिँ थाहा पाउनेछौँ, जसको लागि चाहिँ मैले क्यानभा भन्ने चाहिँ एप युज गर्छु। यो चाहिँ तपाईँले आफ्नो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ भने आफ्नो चाहिँ कम्प्युटर अथवा चाहिँ ल्यापटपमा पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै फ्री एप हो। तपाईँले चाहिँ यसबाट चाहिँ जति पनि युट्युबको लागि चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। अब कति पनि ढिला नगरिकन म चाहिँ मेन मुद्दामै अगाडि बढ्छु है त। यो चाहिँ मेरो कम्प्युटरको स्क्रिन हो, तपाईँले देख्नुभएको छ। यहाँ चाहिँ क्यानभा भन्ने एप छ। तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ भने आफ्नो चाहिँ कम्प्युटर अथवा ल्यापटपमा पनि युज गर्न सक्नुहुन्छ। एउटै तरिकाले काम गर्छ। अब यसलाई चाहिँ मैले ओपन गरेँ नि त। ओपन गर्दा केही टाइम लाग्छ। ओपन गर्दा तपाईँले देख्नुहुन्छ यस्तो चाहिँ इन्टरफेस आउँछ। सुरु सुरुमा तपाईँलाई चाहिँ डर लाग्छ होला यस्तो इन्टरफेस आउँदा, केही हुँदैन। तपाईँले चाहिँ यो यहाँ देख्नुभयो भने क्रिएट अ डिजाइन छ, यहाँबाट पनि तपाईँले चाहिँ डिजाइनहरू क्रिएट गर्न सक्नुहुन्छ। होइन भने यहाँ चाहिँ छुट्टै टेम्प्लेटहरू छन्, जस्तै युट्युबको थम्बनेलको लागि टेम्प्लेट छ, डकुमेन्ट भयो, यहाँ चाहिँ तपाईँले चाहिँ वेबसाइट भयो। यसरी चाहिँ तपाईँले चाहिँ कुन सोसियल मिडियामा अपलोड गर्ने हो अथवा चाहिँ डकुमेन्ट बनाउने हो कि वेबसाइट बनाउने हो, यहाँबाट चाहिँ टेम्प्लेटको युज गरेर पनि आफ्नो तरिकाले चाहिँ मजाले चाहिँ थम्बनेल अथवा चाहिँ कुनै टेम्प्लेटहरू युज गरेर चाहिँ बनाउन सक्नुहुन्छ। म चाहिँ सुरुमा चाहिँ गएँ युट्युब थम्बनेलमा। युट्युब थम्बनेलमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो पेज आएको छ। यसमा चाहिँ मैले आफ्नो तरिका चाहिँ टेक्स्ट हालेर त्यस्तै इलिमेन्टहरू चाहिँ हालेर पनि थम्बनेल बनाउन सक्छु। त्यस्तै यहाँ चाहिँ मैले तपाईँले देखाउन चाहेँ, यहाँ चाहिँ मैले यसरी चाहिँ आफ्नो फोटो पनि एड गर्न सक्छु। तर मलाई चाहिँ थम्बनेल बनाउनै आउँदैन, यो फोटो कसरी एड गर्ने, नाम कसरी लेख्ने भन्ने केही थाहा छैन भने सिम्पली म जान्छु एड पेजमा। यसलाई चाहिँ मैले डिलिट गरिदिएँ। अब यस्तो सुरुको इन्टरफेस यस्तो आयो। तपाईँले देख्नुभयो भने यहाँ चाहिँ टेम्प्लेटहरू छन्। तपाईँले के सम्बन्धी थम्बनेल बनाउने हो त तपाईँले चाहिँ यहाँ गएर चाहिँ त्यो वर्ड हाल्न पनि सक्नुहुन्छ। जस्तै थम्बनेल बनाउने कि युट्युब थम्बनेल अथवा चाहिँ भर्सेस बनाउने, तपाईँले चाहिँ त्यो बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने तपाईँको चाहिँ प्रो लेखेको छ, युट्युबमा लेखेको छैन। यो प्रो लेखेको के हो भने यो चाहिँ तपाईँले चाहिँ क्यानभा एप किन्नुपर्ने हुन्छ, सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। यो चाहिँ सब्सक्रिप्सन बिना युज गर्न मिल्दैन। प्रो लेखेको तपाईँले चाहिँ नलेखेको चाहिँ यत्तिकै पनि युज गर्न सक्नुहुन्छ। अब म गएँ, मैले चाहिँ यो थम्बनेल यो चाहिँ टेम्प्लेट चाहिँ आफ्नो लागि चाहिँ युज गरेँ। तपाईँले देख्नुभयो भने टन्नै यहाँ छन्। तपाईँले चाहिँ यो मात्र नभएर जुन पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो चुज गरेँ। अब यो चुज गरेँ, यसलाई चाहिँ मैले सफल गरेँ। सफल गरेर हेर्दा चाहिँ कुन कलर मनपर्छ त्यो चाहिँ मैले चुज गर्न सक्छु। मलाई चाहिँ यो राम्रो लाग्यो। अब सुरुदेखि जाउँ है त, यहाँदेखि गयौँ भने यो एडिट भयो। एडिट चाहिँ तपाईँले चाहिँ फिल्टरमा जानुभयो भने आफ्नो तरिकाले चाहिँ यी फिल्टरहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि मलाई चाहिँ मानौँ कि यो मन परेको छ भने यसको चाहिँ मैले चाहिँ इन्टेन्सिटी घटाउन पनि सक्छु, बढाउन पनि सक्छु। अहिले चाहिँ मैले चाहिँ यो फिल्टर युज गर्दिनँ। त्यस्तै अर्को आउँछ इफेक्ट। इफेक्ट पनि तपाईँले आफ्नो तरिकाले चुज गर्न सक्नुहुन्छ। जस्तै यो इफेक्ट कुन इफेक्ट युज गर्ने, यो इफेक्ट युज गर्ने। त्यस्तै यसको चाहिँ इन्टेन्सिटी पनि तपाईँले घटाउन अथवा बढाउन सक्नुहुन्छ। त्यस्तै स्याडोको कलर पनि, त्यस्तै हाइलाइटको कलर पनि तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। मैले यो पनि युज गरिनँ। त्यस्तै तपाईँले चाहिँ यो एप पनि युज गर्न सक्नुहुन्छ, यो चाहिँ खासै युज हुँदैन। त्यस्तै माथि गयो भने यो चाहिँ म्याजिक स्टुडियो पनि तपाईँले युज गर्न सक्नुहुन्छ, तर चाहिँ तपाईँको चाहिँ यो प्रो भर्सनमा भएको भएर चाहिँ मिलेन फ्रीमा युज गर्दा। यदि तपाईँले चाहिँ यसलाई किन्नुहुन्छ भने त मजाले मिल्छ। अब यहाँ गयो भने यो चाहिँ बोर्डर लाइन हो। बोर्डर लाइन तपाईँलाई चाहिँ कतिको दिन मन लागेको छ, यो दिने कि यस्तो खाल दिने कि यस्तो खाल दिने कि यस्तो खाल दिने, आफ्नो तरिकाले चाहिँ दिन सक्नुहुन्छ। त्यस्तै क्रप गर्न सक्नुभयो, यसलाई चाहिँ फ्लिप होरिजेन्टल पनि गर्न सक्नुभयो भने भर्टिकल पनि आफ्नो तरिकाले गर्न सक्नुभयो। अब यो आउँछ ट्रान्सप्यारेन्सी। यो भनेको के हो भने तपाईँ यसमा गएर क्लिक गर्नुभयो भने अहिले चाहिँ 100% छ। यसलाई चाहिँ मैले घटाएँ भने यो हराउँछ, बढाएँ भने हल्का हल्का देखिन्छ। अब अर्को आउँछ एनिमेट। अब एनिमेटमा गएर हेर्नुभयो भने तपाईँले चाहिँ आफ्नो यो फोटो कसरी देखाउनु त, फोटो पनि मिल्छ, यिनीहरू सबैलाई मिल्छ। जस्तै यो मेरो चाहिँ फोटो कसरी देखाउने भने पप गरेर देखाउने कि राइज गरेर देखाउने कि प्यान गरेर देखाउने, आफ्नो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ टन्नै छ, तपाईँले चाहिँ यसलाई चाहिँ खेलेर हेर्नु होला, यो पनि मिल्छ। मैले चाहिँ रिमुभ एनिमेसन गरेँ। अब अर्को आउँछ पोजिसन। पोजिसनमा गएर हेर्नुभयो भने तपाईँले चाहिँ यो हेर्दा एकदमै चाहिँ डर लाग्छ, के हो के हो जस्तो लाग्छ, आत्तिनु पर्दैन। तपाईँ यहाँ नगएर चाहिँ लेयरमा जानुभयो भने देख्नुहुन्छ यी सबै चाहिँ लेयरहरू हुन्, एकपछि अर्को लेयर जोडिँदै जोडिँदै चाहिँ यस्तो टेम्प्लेट बनेको हो। तपाईँले चाहिँ देख्नुभयो भने सुरुमा चाहिँ यो ब्याकग्राउन्ड हो, त्यहाँ माथि चाहिँ यो कालो कलरको छ, त्यहाँ चाहिँ मोडर्न थम्बनेलहरू लेखिएको छ। यो फोटो चाहिँ मेरो यहाँ छ। अब यसलाई चाहिँ मैले सिधै यसको पछि राखेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो कालो कलरले चाहिँ छोपिएको छ। यसलाई चाहिँ मैले आफ्नै ठाउँमा लगेर राखेँ। यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो तरिकाले तल माथि पनि लैजान सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई आफ्नो तरिकाले घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। त्यस्तै यसको चाहिँ डुप्लिकेट पनि बनाउन सक्नुभयो। यसलाई पनि तपाईँले आफ्नो तरिकाले चाहिँ घटाउन सक्नुभयो, आफ्नो तरिकाले चलाउन सक्नुभयो, यसलाई चाहिँ घुमाउन पनि सक्नुभयो, कसरी घुमाउने भनेर यसलाई डिलिट गर्न पनि सक्नुभयो। यो चाहिँ तपाईँले यसलाई मात्र नभएर यिनीहरूलाई पनि मिल्छ। जस्तै तपाईँले चाहिँ डुप्लिकेट बनाउनु, यसलाई चाहिँ सार्नु तलमाथि, यसको चाहिँ साइज घटाउनु बढाउनु, यसलाई पनि घुमाउनु सक्नुहुन्छ र मन परेन भने यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। त्यस्तै डिजाइनमा गयो भने तपाईँले हेर्नुभयो भने यसको पनि ट्रान्सप्यारेन्सी तल माथि गर्न सक्छु। त्यस्तै इफेक्टमा गएर हेऱ्यो भने कुन इफेक्ट मनपर्छ त त्यो इफेक्ट पनि मैले चाहिँ युज गर्न सक्छु। यो इफेक्ट मनपर्छ कि यसको थिकनेस चाहिँ मैले थोरै बढी गर्न सक्छु, अफसेट पनि थोरै बढी गर्न सक्छु, डिरेक्सन तपाईँ चाहिँ कस्तो मनपर्छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। यसको कलर भयो है, कसरी चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्छ त्यो चाहिँ तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै यो गयो अर्को कलर। जस्तै तपाईँले चाहिँ यो चाहिँ कालो कलरको छ भने यसलाई चाहिँ पहेँलो कलर अथवा चाहिँ सेतो कलर, कस्तो कलर बनाउने त्यो चाहिँ आफ्नो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले हेर्नुभयो भने यसको फन्ट चाहिँ कुन फन्ट राख्ने त, यो फन्ट राख्ने कि डिएम सान्स अथवा चाहिँ कुन फन्ट राख्ने, त्यो फन्ट चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले हेर्नुभयो भने यो फन्टमा चाहिँ यसलाई बोल्ड पनि गर्न सक्नुभयो, यसलाई चाहिँ इटालिक पनि गर्न सक्नुभयो, अन्डरलाइन पनि दिन सक्नुहुन्छ, यो चाहिँ स्पेसिङ पनि दिन सक्नुहुन्छ आफ्नो तरिकाले। त्यस्तै तपाईँले चाहिँ यसको चाहिँ साइजलाई घटाउन अथवा चाहिँ बढाउन पनि सक्नुहुन्छ। तपाईँलाई चाहिँ यसरी बढाउँदा घटाउँदा गाह्रो हुन्छ भने गएर चाहिँ आफू कति हो त त्यो अङ्क यसरी चाहिँ हाल्न पनि सक्नुहुन्छ। यो त भयो थम्बनेललाई कसरी मिलाउने भनेर। अब तपाईँले यहाँ देख्नुभयो होला यो टेक्स्टको अप्सनमा जानुभयो भने यहाँबाट हेडलाइन, तपाईँले चाहिँ हेडलाइनमा चाहिँ आफ्नो तरिकाले पनि टेक्स्टहरू चाहिँ थप्न सक्नुहुन्छ। जस्तै TAXT, यसलाई पनि तपाईँले चाहिँ आफ्नो तरिकाले मुभ गर्न सक्नुहुन्छ है, घटाउन बढाउन सक्नुहुन्छ। यसलाई पनि तपाईँले चाहिँ डुप्लिकेट गर्न सक्नुहुने भयो, डिलिट पनि गर्न सक्नुहुन्छ। त्यस्तै सब हेडलाइन पनि आफ्नो तरिकाले चाहिँ सक्नुहुन्छ मिलाउन, यो पनि तपाईँले सक्नुहुन्छ। अब तपाईँले चाहिँ मोडर्नलाई चाहिँ चेन्ज गर्नु मन लाग्यो भने यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ YOUTUBE YouTube लेख्न सक्छु। यसलाई पनि आफ्नो तरिकाले घटाउन अथवा चाहिँ बढाउन सक्छु। यसलाई चाहिँ इन क्यानभा। यति सजिलै तपाईँले चाहिँ युट्युबको लागि चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। अब तपाईँ यहाँभन्दा मुनि जानुभयो भने अपलोडको बारेमा हामीले चाहिँ अहिले जान्नु पर्दैन। ड्रमा जानुभयो भने यी सबै पेन हुन्, यी टुलहरूको पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो पेन रेड कलरको छ, तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ मैले ब्लू पनि गर्न सक्छु। त्यस्तै यसको साइज पनि मैले चाहिँ घटाउन अथवा बढाउन सक्छु। अब चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यस्तै यसलाई पनि आफ्नो तरिका चाहिँ युज गर्न सक्ने भयो। यसको पनि सेम हो। यति सजिलै तपाईँ चाहिँ यो पेन टुल पनि युज गर्न सक्नुहुन्छ। अरूको बारेमा चाहिँ खासै चाहिँ जान्नु पर्दैन। अब यो त बनायौँ हामीले, थम्बनेल पनि बनायौँ है। अब यसलाई चाहिँ सेभ कसरी गर्ने त, यो सेभ गर्ने तरिका सिकौँ त। यहाँ चाहिँ जाउँ सेयरमा, सेयरमा गइसकेपछि यस्तो चाहिँ इन्टरफेस आउँछ। यसलाई चाहिँ जाउँ डाउनलोडमा। डाउनलोडमा गइसकेपछि तपाईँले चाहिँ यो अप्सन हेर्नुभयो भने यी अप्सन पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ, तर यसको लागि तपाईँले चाहिँ क्यानभा एप चाहिँ किन्नुपर्ने हुन्छ। यो चाहिँ प्रो भर्सनमा मात्र मिल्छ। यहाँ पनि तपाईँले धेरै ऱ्यास्टर फाइलहरू देख्नुभएको छ। बेस्ट भनेको चाहिँ कि त जेपिजीमा गर्नु कि त चाहिँ पिएनजीमा गर्नु। मैले चाहिँ पिएनजीमा गर्छु र यसलाई चाहिँ डाउनलोड गर्नु। डाउनलोड गर्दा केही टाइम लाग्छ। अब यस्तो इन्टरफेस आयो। तपाईँले चाहिँ यसलाई चाहिँ कहाँ सेभ गर्नु त? मैले चाहिँ लोकल डिस्कको चाहिँ थम्बनेलमा गएर चाहिँ सेभ गरेँ। यसलाई लेखेँ थम्बनेल थम THUM यति लेखेँ, सेभ गरेँ। अब तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ थम्बनेल कस्तो बन्यो त देखाउँछु है त। यहाँ जानुभयो भने थम्बनेलमा तपाईँले हेर्नुभयो भने यति सजिलै चाहिँ थम्बनेल चाहिँ बनाउन सकिन्छ। यो भयो, यो भयो, यो भयो, यी सबै थम्बनेल चाहिँ मैले चाहिँ क्यानभाको युज गरेर नै बनाएको। तपाईँले पनि यति सजिलै फ्रीमा चाहिँ क्यानभाको युज गरेर आफ्नो भिडियोको लागि चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। आजको भिडियोमा हामीले जान्यौँ युट्युबको लागि चाहिँ थम्बनेल बनाउँदा कसरी बनाउने भनेर। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेछ, अहिलेसम्म हेर्नुभएको छ भने मैले युट्युबको लागि चाहिँ भिडियो बनाउँदा कसरी सुट गर्ने, यसलाई कसरी एडिट गर्ने र यसलाई कसरी अपलोड गर्ने भन्ने भिडियो पनि बनाएको छु। यता कतै होला, तपाईँले चाहिँ त्यो भिडियो पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ। यो च्यानलमा यस्ता यस्तै भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि बाई।